यो देशलाई लड्नै पर्छ भने अब एउटा घन बोकेर हुन्छ नि, 10 केजीको घन बोकेर नेताहरूको घरमा जाने हो र यसको टाउकोमा बजार्ने हो,
ए 10 केजीको घन बोकेर गएर नेताको घरमा गएर टाउकोमा बजार्ने हो।
टाउकोमा बजार्ने हो।
वाह,
मार्छ भने मलाई मार्छ, 3 करोड जनतालाई मार्न सक्दैन नि। र त्यसको लागि म एमसीसी पास गर्छु, देशलाई नराम्रो हुन्छ भने म एमसीसी पास गर्छु भनेर अडान लिनु पर्दैन। ल पैसा, मूर्खको पैसा र चलाकको दिमाग जस्तै जनताको पैसालाई लिएर जनतालाई ठगेर कसैको घर बेटी घर बिगारेर यिनीहरूले जनताकै घरमा बस्ने, जनताकै इज्जत लुट्ने र आफ्नो घर बनाएर म यो देशको लागि के के नै गरिदिए खुजुजु जस्तो गर्ने यो देश, यो
नेता नोकर।
यो नेता नोकर हो, तर जनता नोकर भइरहेको छ यहाँ, अब भएको छैन।
अनि त्यो राम्रो भयो त? अनि कि यसको लागि दोषी को त?
दोषी जनता नै मात्रै हो। अब जनताले आएर गरेपछि पछि लाएर जान्छन्, त्यो झोला बोकेर हिँड्छन् नेताका, उसैलाई भोट दिने भन्छन्।
हजुर,
भनेपछि एउटा दुईवटा निक्लिएर भएन, जति झोलेवाला छन् त्यति बढी छन्।
सबै भोट हाल्ने हो नि, त्यहाँ अर्कोले आएर औँलो त काट्दिँदैन नि बा।
अब भोटै हाल्न नजाने हामी, अब सक्दैनौँ नजाने,
त्यसो भए गऱ्यो भने त झन् उनीहरूले जित्ने भए, उनीहरूका मान्छेले मात्रै हाल्ने भए अनि जित्ने भए।
अब के गर्ने त? अब जे जे हुने भयो भयो। अब
हाम्रालाई जिताउने कि राम्रालाई जिताउने?
राम्रालाई जिताउनु पर्ने हो। अब राम्रा कोही 17,000 मारेर नेता बनेका छन्, कोही 20,000 मारेर नेता बनेका छन्, कोही घुस खाएर नेता बनेका छन्, भनेपछि कोही ठेक्कापट्टा लिएछन्, त्यो पार्टीमा घुसेका छन्।
फालिदिने।
के भन्नुभयो बाले?
बुढा नेता जति सबै फालिदिने, सबै फालिदिने।
बुढा नेता जति सबै फालिदिने, सबै फालिदिने, फालेर पुग्छ त उनीहरूलाई?
अब नपुगेर के गर्नु त? हामीले भोट नहाल्ने, अनिखेर तिनलाई नहाल्ने, हाल्दै नहाल्ने।
बुढा नेताहरू कसैलाई नहाल्ने?
अब।
नेताहरूको अवस्था त्यस्तो छ, मूर्ख छ, प्रधानमन्त्री बन्यो खुसीले पागल भएको छ। जसको घर हुन्छ त्यो घरप्रति त्यसको माया हुन्छ, यिनीहरूको घरै छैन, घरलाई भत्काउन आएको हो यिनीहरू।
ए भन्नु त यसलाई तपाईँको आफ्नै भाषामा।
यो यस्तो भने मेरो घर छ भने यो घरमा कसैले आएर किला ठोक्यो भने मलाई दुःख हुन्छ, किनभने मैले मेहनत गरेर बनाएको छु नि यो घर।
हजुर,
तर यो म विदेशी नागरिक भएर म कहीँबाट आएको छु र मलाई यो घर मैले भाडामा बसेको छु भने त यो घरलाई भत्काइदिन्छु, फोडिदिन्छु, किला ठोकिदिन्छु, मलाई मतलबै छैन नि यो घरको। यो नेताहरूको त्यस्तै त हो। यो नेताहरूको औकात भनेको 200-400को औकात हो, तर यी 2-4 अरब पाए पछाडि त यो पैसा लिएर म विदेशमा गएर बस्दिउँला। अब म त यो देशमा नेता छँदै छैन, नेता यो देशमा को छ राम्रो एउटा मलाई देखाउनुहोस् न।
यो देशका सबै नेताहरू त्यस्तै छन्।
गगन थापाको कुरा गर्नु हो भने यही एरियाबाट चुनाव लड्छ यही, तर जनताको यसो कुरा सुन्दाखेरि त गगन थापालाई यो पालि जुत्ताको माला लगाएर घुमाउनु पर्छ, केही पनि छैन। र एमसिसीको विरोधमा त्यही गगन थापाले सुरुमा होइन एमसिसी खारेज गर्नुपर्छ, तर त्यही गगन थापालाई एमसिसीको पैसा खुवाइदियो कि अमेरिकाबाट फोन आयो भने होइन एमसिसी त पास जसरी भए पनि गर्नै पर्छ भनेले त्यस्ता भणुवा चोद नेताहरूले यो देशमा के गरिदिन्छ त जनताको लागि? यो गगन थापाको औकात के हो? एउटा सिपाहीलाई यदि आइजिपी बनाइदियो भने त त्यो सिपाहीले के गर्छ? सबैलाई मार्दैन? त्यो उसको आदेश र उसको दिमाग कति हो? सिपाहीको त हो। गगन थापा भनेको एउटा मूर्ख मान्छे त हो, एउटा सिपाहीको जस्तो खोलिदिन्छु, यो कलेज खोलिदिन्छु, देशप्रति कुनै किसिमको दखल त आउँदैन, स्वतन्त्रतामा आँच पुग्दैन, त्यो भिजन दिनु पर्यो नि त। ल म यो देशबाट यति अरब ल्याउँछु, यति पर्सेन्टमा ल्याउँछु र यो पैसाले म शिक्षा, स्वास्थ्य, बेरोजगार समाधान गरिदिन्छु, देशलाई कुनै किसिमको आघात पुग्दैन र यसको जवाबदेही जिम्मेवारी म लिन्छु भनेर लिखित रूपमा दिनु पर्यो नि। अनि त्यस पछाडि जनता जस्ता आज कस्तो छ?
अनि उनी त फेरि
के अमेरिकाले त्यो युक्रेनलाई के स्वर्ग बनाइदिन्छ? चोर नीति हो, अमेरिका चोर हो, चोर नीति लिएर जहाँ पनि छिर्ने हो, जुन ठाउँमा जे छ स्टडी गरिराख्ने हो।
यसो हेर्दाखेरि विश्वमा गर्दै गरेनन्,
गरेकै छैन। उनीहरूकै कार्यकर्ता नातापाता पाले उनीहरूका गोर्खा जम्मै सिद्ध्याउन लाग्यो देश।
पाले देश लुटे भ्रष्टाचार गरे, सिद्ध्याउन लाग्यो, गर्दै गरेनन्,
हजुर, गरेकै छैन। उनीहरूकै कार्यकर्ता नातापाता पाले उनीहरूका गोर्खा जम्मै सिद्ध्याउन लाग्यो देश।
पाले देश लुटे भ्रष्टाचार गरे, सिद्ध्याउन लाग्यो।
हजुर।
नमस्कार, कुन ठाउँ हो यो?
नमस्कार, यो जगडोल भन्ज्याङ भन्छ, यो दुई गाविसको बोर्डर हो, के दुई नगरपालिकाको
ए दुई नगरपालिकाको बोर्डर, दुईटा चुनाव क्षेत्रको बोर्डर।
बोर्डर।
यतापट्टि कुन चुनाव क्षेत्र?
यो बुढा नीलकण्ठ
बुढा नीलकण्ठ होइन, चुनाव क्षेत्र 4 नम्बर।
4 नम्बर,
अनि यतापट्टि रामेश्वर फुयालको 3 नम्बर।
उसको रामेश्वर फुयाल चाहिँ नि प्रदेशको कृष्ण राई चाहिँ नि उसको,
तपाईँहरू कुन क्षेत्रको?
हामी 4 नम्बर क्षेत्रको।
4 नम्बरको, गगन थापा क्षेत्रको। ए
नुचे नारायण श्रेष्ठ र गगन थापाको क्षेत्रको हामी।
तपाईँहरू उनीहरू चाहिँ यो क्षेत्रको नेता कि नेताको चाहिँ यो क्षेत्र?
अब यो हुनुपर्ने जनताको क्षेत्र हुनुपर्ने हो, तर अहिले त्यो भइराखेको छैन।
ए त्यही त, यो देशमा देश नेपाली जनताको हो कि नेपालका नेताहरूको हो त?
त्यही हो,
यो देश
जनताको हुनुपर्ने हो तर भइरहेको छैन।
किन नभएको होला त?
अब खोइ किन नभएको? अब त्यो जनताले नै सबैले बुझ्नुपर्ने, एउटाले मात्रै बुझेर नहुने कुरो हो यो।
समग्रमा यो देशलाई हामी जनताको घर घर गएर हरेक व्यक्तिहरू, तपाईँहरू जस्तो अग्रज महानुभावहरू, साना बालबालिकाहरू, युवाहरू, गरिब दिनदुखी, धनी, तेरो मेरो नभने सबै मानिसहरू समान हुन्, बराबर हुन् र नेता यथार्थमा यो देशको नोकर हो, जनता चाहिँ मालिक हो भनेर एउटा कार्यक्रम चलाइरहेको छु। त्यो अन्तर्गत आएको। तपाईँको विचारमा जनता नोकर कि नेता नोकर?
यो नेता नोकर हो तर जनता नोकर भइरहेको छ यहाँ, भएको छैन।
अनि त्यो राम्रो भयो त? अनि यसको लागि दोषी को त?
दोषी जनता नै मात्रै हो। अब जनताले आएर गरेपछि पछि लाएर जान्छन्, झोला बोकेर हिँड्छन् नेताका, उसैलाई भोट दिने भन्छन्।
हजुर,
भनेपछि एउटा दुईवटा निक्लिएर भएन, जति झोलेवाला छन् त्यति बढी छन्,
सबै नेताको झोले भए जनताहरू,
जनता त्यही भए,
नेपालको छोरा भएनन्, जनताको चाहिँ झोले भयो।
झोले भए, त्यही हो।
अनि सधैँ यस्तै हुन दिने त तपाईँ हामी नेपालीको जनताको चाहिँ जसले बुझेका छन् उनको कर्तव्य होइन नेतालाई सुधार्ने वा नेतालाई
सुधार्ने नि कर्तव्य हो। अब हामी अब बुढो बुढो भइसके कारणले कसले कसले बुझ्ने अहिले
हामीले हाम्रो छोराछोरीलाई सम्झाउने, बुढा भएको मान्छेले।
हाम्रा छोराछोरीलाई नि हामीले सम्झाएर नहुने, अब उनीहरू आफ्नै उसमा जाने भइसके।
अनि के गर्ने त अब? देश बेच्न दिने नेताहरूलाई?
अब जे गर्छन् गरून्, अब गर्ने के त, हामी नसक्ने भएपछि त के
अनि भोट हाल्ने बेलामा त तपाईँको यो बुढी औँलोले भोट हाल्ने हो नि, त्यहाँ अर्कोले आएर औँलो त काटिदिँदैन नि बा।
अब भोटै हाल्न नजाने हामी, अब सक्दैनौँ नजाने।
त्यसो भए गऱ्यो भने त झन् उनीहरूले जित्ने भए, उनीहरूका मान्छेले मात्रै हाल्ने भए अनि जित्ने भए।
अब के गर्ने त, अब जे जे हुने भयो भयो। अब
हाम्रालाई जिताउने कि राम्रालाई जिताउने?
राम्रालाई जिताउनु पर्ने हो। अब राम्रा कसलाई राम्रा मान्ने? तपाईँलाई राम्रा मान्ने कि मलाई राम्रो मान्ने कि उहाँलाई राम्रो मान्ने कि उहाँलाई राम्रो मान्ने, कसलाई राम्रो मान्ने? यो देशमा राम्रो भनेर कि यहाँ लेखिनु पर्यो, यहाँ लेखिया कोही छैन।
एकजना नेता राम्रो भएनन्।
कोही 17,000 मारेर नेता बनेछन्, कोही 20,000 मारेर नेता बनेछन्, कोही घुस खाएर नेता बनेछन्, भनेपछि कोही ठेक्कापट्टा लिएछन्, त्यो पार्टीमा घुसिया छन्, ठेक्कापट्टाको भरमा करोडौँ दिएका छन्, राजदूत बनेका छन्, के बनेका छन् भनेदेखि त या त अब कसलाई कुन चाहिँ नि हेर्ने, कुन आँखाले हेर्ने त राम्रोलाई?
स्वतन्त्र व्यक्ति जसले पार्टी भन्दैन नि, काङ्ग्रेस, एमाले, माओवादी वा अन्य पार्टी भन्दैन, राष्ट्रिय झन्डा बोक्छ, जसले कसम खान्छ नेपाल आमाको कि मैले देशप्रति गद्दारी गरेँ भने म मृत्युपत्रमा हस्ताक्षर गर्छु, त्यस्ता व्यक्तिलाई जिताउने।
त्यसलाई नि अहिले चुनाव अगाडि
तपाईँको 4 नम्बर क्षेत्रबाट म आफै पनि राष्ट्रिय झन्डा बोकी, यो पार्टी त्यो पार्टी नबनी, म आफै 4 भोट आओस्, 4000 आओस्, 40,000 आओस्, जितु हारौँ, तर नेपाल आमाका सन्तानहरूलाई यो देशमा सच्चा सपुत छन्, सच्चा नेपाल आमाको छोरा छन् र यो मान्छेले पनि लड्न भिड्न जानेको छ भनेर म चुनाव उठ्न आउँदैछु। यदि मैले तपाईँहरूको विश्वास जितेँ भने मलाई साथ दिनुहुन्छ त?
सर जरुर
देशैभरिको निर्वाचन क्षेत्रमा हामी जत्तिकै सच्चा नेपालका सपुत छोराहरूलाई सबै नेपाली जनताले साथ दिन्छन् त?
अब दिनुपर्ने हो। अब त्यो कसैको मनको कुरो त कसैले भन्न सकिँदैन नि त।
है? हजुरको धारणा के छ?
मेरो धारणा नि अब दाइले जे भन्नुभयो त्यही नै हो हैन।
नेताहरूले राम्रो काम गरेछन् कि छैनन् यो देशमा?
नेताहरूले राम्रो काम त गरे, आफ्नो परिवारको लागि राम्रो गरेका छन्, जनताको लागि केही गरेका छैन।
है, 4 नम्बर क्षेत्रमा गगन थापाले राम्रो काम गरेछन्?
खै अहिलेसम्म खासै देखिने त्यति राम्रो पनि देखिया छैन, नराम्रै पनि देखिया छैन भन्नु पर्यो। अब के भन्ने, हामीले त्यो विषय केही बुझेको छैन, नबुझेको कुरोलाई
एमसीसी बारे बुझ्नु भएको छ? है? त जनतालाई नबुझाइकन एमसीसी पास गर्न पाउँछन् त नेताहरूले?
हामी अब पाउँदैन थिए, गरे उनीहरू बसे गरे, अब कति ल्याएर खाएका छन् कि के गरेका छन्, त्यसको लागि पनि पुर्ताल गर्न त गर्नै पर्यो, बाध्यताले गरे उनीहरू बसेर।
यही देशको स्रोत साधन सुन्नु है, गगन थापाले के भने, 60 करोड आज हामीले अमेरिकासँग ल्यायौँ, 70 करोड हामी भारतसँग ल्यायौँ, 80 करोड हामी चाइनासँग लिउँ, मागेर देश बनाऊ भने सुन्नुहोस्,
मागेरै मात्रै खाने भए यिनले, देश नबनाउने भए, उनीहरूकै परिवार पाल्ने भए, त्यही हो।
त्यो आएको पैसा यिनीहरूले नेपाललाई यो नेपालमा प्रयोग गर्छन् त?
खोइ देखिने गरी गरे खोइ र जनतालाई प्रत्यक्ष देखाउन सक्नु पर्यो नि। हामीले यसरी लिएर आएको थियौँ 60 अर्ब कि कति अर्ब आउने, यो काम गरेँ, यो पैसा लिएर आएको यस्तो गऱ्यौँ, हामीले यो ठाउँमा यति विकास गऱ्यौँ भने देखाउन सक्नु पर्यो।
मैले यो गरेँ भने, मैले यो काम गरेँ देखाउनु पर्यो। सुनिन्छ बाख्रा फार्म खोल्ने भनेर पनि पैसा झिकेका छन् अरे, खाए अरे।
अब त्यो चाहिँ आधिकारिक छैन, हामीले देख्न सकेका छैन होइन।
अब यो आधिकारिक छैन, जनताले भन्छन्। तर हावा नहली त पात
नबुझ्या कुरो, अब नबुझ्या कुरो चाहिँ नबोलाउँ, आफूले नथाहा पाएको कुरो।
है। समग्रमा गगन थापाजीले एमसीसी पास गरेर सही गरे कि गल्ती गरे?
गल्ती त गल्ती नै गरे हो, गल्ती नै गरे हो।
गल्ती गरे। अब गल्ती गर्ने मान्छेलाई पटक पटक माफी दिएर जिताउने हो त जनताले?
अब हामी चाहिँ त्यसमा छैनौँ होइन।
हजुर, राम्रा मान्छेलाई जिताउने।
अब के हुन्छ, राम्रा मान्छेलाई जिताउनु पर्यो।
हस्, धेरै धेरै धन्यवाद। हामीसँग एकजना यहाँ मानमा हुन्छ। सर स्वागत छ यहाँलाई।
नमस्कार।
4 नम्बर क्षेत्रकै हुनुहुँदो रहेछ तपाईँहरू।
हजुर,
कोही भाग्यवश म पनि 4 नम्बर क्षेत्रकोमा स्वतन्त्र उम्मेदवारी दिन्छु, लड्छु, तर गद्दारहरूलाई हराउँछु भनेर एउटा जोस जागरसहित उठेको मान्छे। मैले उठेर सही गरेँ कि गलत गरेँ? अब हामी जतिको मान्छेले स्वतन्त्र नेपालीले राष्ट्रिय झन्डा बोकेर चुनावमा उठेर सही गरेँ कि गल्ती गऱ्यौँ?
यो सही गर्नुभयो तपाईँले।
हजुर
अब यो सही भनेको चाहिँ अब धेरै मान्छेहरू हामीले समेट्नु पर्यो, धेरै समेट्नु पर्यो।
हजुर, तपाईँहरूको साथ पाउँछु यदि म सच्चा छु भने
अब एकदम त्यस्तो राम्रोसँग आउनुहुन्छ भने तपाईँले दायाँ बायाँ गर्नुहुन्न भने हामी सहयोग गर्छौँ।
गर्नुहुन्छ। भनेपछि अब हाम्रालाई होइन राम्रालाई जिताउँछ नेपाली जनताले।
राम्रैले खोज्नु पर्यो। हाम्रो त हाम्रोले गर्दा यो त्यो दुःख पाइयो।
एमसीसी बुझ्नु भएको थियो हजुरले?
अलिअलि
एमसीसी पास गरेर नेपाली जनताले राम्रो गरे कि गरेन? त्यो के अरे नेताले?
नेताले त सधैँ पहिला गुमरामै राखे हामीलाई।
हजुर,
अब कस्तो भने एमसीसी पास गर्ने तरिका भनेको पहिला लाल पूर्जा समेत एमसीसीको नाममा निकालिसकेर लास्टमा लिएर आएर पास गराए।
पास गराए। हजुर,
त्यो भनेको हामीले जग्गा किन्नुभन्दा पहिला लाल पूर्जा आउँछ र? आउँदैन त।
आउँदैन,
त्यस्तो गद्दार काम गरेका छन् नेताले। त्यस्तो गद्दार काम गरेर हामी जनतालाई चाहिँ झुक्क्याएका छन्।
झोक्याएका छन्। आज यो क्षेत्रका जनताले मलाई फोन गरेर बिहानै 6 बजे फोन गरेर चाहिँ यो क्षेत्र भिजिट गरिदिनु पर्यो, अग्रज जनताहरूले तपाईँ आइदिनु पर्यो, तपाईँ उम्मेदवार हुनुहुँदो रहेछ है, आफ्ना कुरा राखिदिनु भयो भनेर आएँ म। हामी सँगै उहाँहरूसँगै यो हाइकिङमा तपाईँको माथि गएर भर्खर तल ओर्ल्यो। तपाईँहरूलाई यहाँ सोद्धा तपाईँहरू पनि 4 नम्बर क्षेत्रबाटै हुनुहुँदो रहेछ।
हजुर हजुर,
मागेर देश बन्छ के छ विचार? कोही मान्छे मागेर धनी भएका, कोही मान्छे मागेर सन्तुष्टि भएका छन् विश्वमा?
त्यो क्षणिकको लागि मात्रै हो, पछि त
फेरि मागेर पनि त्यो मैले नै लिन्छु वा जनतालाई दिन्छु भन्ने ग्यारेन्टी छैन।
छैन।
नेताले नै खाँदैनन् भन्ने ग्यारेन्टी के छ?
नेताले खाँदैनन् भन्ने ग्यारेन्टी त केही पनि छैन, किनभने हामी जनताले पाउँदैनौँ।
आजसम्म जनताले पाएको केही पनि छैन, देशले पाएको केही पनि छैन।
देशले अलिकति खुट्टा टेक्न थालेको थियो, अब फेरि गद्दार गर्दै, फेरि गद्दार।
गद्दार गरे। समग्रमा अब आउने चुनाव मार्फतै सजाय दिने हो। सडकमा त्यति साह्रो जनता आइसकेनन्। यो व्यवस्था पहिलेको ठिक थियो कि अहिलेको ठिक थियो बा?
हामीले उ गर्दाखेरि त पञ्चायतै ठिक थियो,
पञ्चायत व्यवस्था ठिक थियो, राजा ठिक थिए।
ठिक थियो, एकदम राम्रो।
त्यो बेलामा एउटाले खान्थे भने अहिले लाखौँले खाने भए,
ए त्यो बेलामा एउटाले खान्थे भने अहिले लाखौँले
लाखौँले खाएनन्।
खाइरहेछन्।
हेर्नुहोस् त, खाइराखेका छन्, खाएका छन्,
हिजो चप्पल पनि नलाइकन काठमाडौँ छिरेकाहरू आज महलको जिन्दगी छ, काठमाडौँको रैथानेहरू विस्थापित भए।
अनि जिन्दगी बिताएर बस्या छन्।
त्यही हो। हामीले सोच्दाखेरि राजा महेन्द्रले जे काम गरे ठिक गरे।
भनेपछि
यो जुन अहिलेका नेताहरूले गरिबलाई जग्गा दिएर के उन्मूलन गर्ने, वीरता उन्मूलन गर्ने भनेर दुनियाँभरि सुकुम्बासी बनाए नि, सुकुम्बासीको नाउँमा यिनीहरूले करोडौँ खाएर व्यवस्था गर्न खोजे, दुनियाँ जङ्गल दुनियाँ ऊ फँडाएर बस्ती बसाले नि। त्यो चिज त राजा महेन्द्रले भूमि सुधार लागू गरेरै गरिबको चाहिँ नि आधा आधा भए पनि गरिबले त केही पनि नभएको अर्काको जमिन कमाएको जनताले आधा आधा त उसको नाउँमा पाएर त्यो त्यही बेलामै भूमि सुधार ऊ भइसकेको थियो।
गरिबलाई दिए
अब अहिले के
मोहीको नाममा राजा महेन्द्रले गराए।
गराए, अब अहिले
अहिलेको नेताहरूले त्यो गरिबको सम्पत्ति पनि खाएर मोटाए,
मोटाए। त्यस कारणले हाम्रो लागि हो भनेदेखि राजा महेन्द्रको अब राजा, अब अहिलेका राजा के थिए कसो थिए अब आफ्नो ठाउँमा छ।
राजा सही।
राजा महेन्द्रको पालामा हामी
अनि देश त अब तपाईँको राजाहरूको अग्रजले बनाएका, तपाईँ हाम्रो पुर्खाले लडेर बनाएका देश। तपाईँको सम्पत्ति, तपाईँको बुवा बाराजेको सम्पत्तिमा तपाईँलाई माया हुन्छ नि, मलाई माया हुन्छ त मैले पाएँ भने बेचिदिन्छु नि। त्यस्तै भइरहेको अहिले नेपालमा
हो जस्तो राजा महेन्द्रले भूमि सुधार लागू गराएर कतिपय जनतालाई कति महलमा बनाउने बस्नेमा घर एउटा बास बस्ने त व्यवस्था त राजा महेन्द्रले बनाएको हो नि।
धेरै गरे नि रोडहरू, तपाईँको कोदारी राजमार्ग, तपाईँको महेन्द्र राजमार्ग, उद्योग कल कारखाना, त्यो 10 वर्ष कार्यकालमा नेपालमा जति विकास भयो, आज पनि गणतन्त्रका हिमायती दलाल नेताहरूले त्यही तपाईँको संरचनामा मोज गरिरहेछन्।
अहिले अब अहिले त यो 46 सालपछिका संरचना कहाँ के बनाए त अहिलेका नेताले?
यिनीहरूले बनाएको केही पनि छैन। बनाएन भएको पनि भत्काए, उद्योग कारखाना बेचेर खाए।
खाए खाए
जनकपुर चुरोट कारखाना खोइ, विराटनगर जुट मिल खोइ, यहाँ बाँसबारी जुत्ता कारखाना खोइ,
ठुल्ठुला ठुल्ठुला धरोहरहरू सबै गए गए।
चाइनिज इँटा कारखाना खोइ, हेटौँडा कपडा कारखाना खोइ, ल हेर्नुहोस् त कसरी खाए यिनले, नेताहरूले खाए यसलाई।
गोर्खाल चाइनिज खोइ, हजुर सबै नेताहरूले खाए। के भन्नुहुन्छ यस्तो बेचेर खाने नेताहरूलाई?
यी त दलालै हुन्, यी नेता नजिताउने यिनलाई।
के गर्ने त दलालहरूलाई? अब फेरि जिताउने? के गर्ने यिनीहरूलाई?
हामी जनता सबै एक हुनु पर्यो नि त,
बुढा नेता जति सबै फालिदिने, बुढा नेता सबै फालिदिने,
जनता एक हुनु पर्यो।
के भन्नुभयो बाले?
बुढा नेता जति सबै फालिदिने, सबै फालिदिने।
बुढा नेता जति सबै फालिदिने, सबै फालिदिने, फालेर पुग्छ त उनीहरूलाई?
अब नपुगेर के गर्नु त? हामीले भोट नहाल्ने अनिखेर तिनलाई नहाल्ने, हाल्दै नहाल्ने।
बुढा नेताहरू कसैलाई नहाल्ने। अनि तपाईँहरूको युवा नेता भनाउँदाले पनि त अनिखेर एमसिसी मार्फत देशै बेच्न खोजे त गगन थापाले।
अब बेच्यो त अब के गर्ने त सर? अब हामीले के गर्न सकेन, जिताएर त यहीँबाट पठाएको हो नि त्यसलाई।
फेरि जिताउने त गगन थापालाई, अनि फेरि जिताउने त त्यसलाई?
अब नजिताउने, अब नजिताउने।
अब नजिताउने। अब कस्तोलाई जिताउने त?
खोइ अब विचार गर्नुपर्छ सर यो।
राम्रो मान्छेलाई जिताउने।
राम्रा मान्छेलाई
सबै बुढा नेता गदार नेतालाई बहिष्कार गर्ने, देश निकाला गर्ने कि नगर्ने?
बहिष्कार गर्ने, त्यही हो, गर्ने गर्ने, देश निकाला गर्ने।
के गर्ने? अनि अर्को कालो मोसोहरू जुत्ताको माला
अब त्यो त अब हजुर हामी जस्ता बुढाले त के गर्नु सक्छन् र? अब युवा जाग्न, जनता जाग्नु पर्यो, युवा नेता जाग्नु पखालाउनु पर्यो, त्यही हो।
जनताले जनताले जनता जाग्नु पर्यो। गद्दार नेताहरूलाई अब पाखा लाउनु पर्यो। हस्, धेरै धेरै धन्यवाद। लाग्दैन नि मलाई
नेपालको नेताले आफूलाई विद्वान भनेर गधाको काम गरेछ, तर आफूलाई विद्वान जस्तो सोच ठानिरहेछ।
खानिरहेको।
म यो देशलाई नै के नै के गरिदिन्छु जस्तो उसलाई उता त्यस्तो महसुस भएको छ। मूर्ख मान्छेलाई प्रधानमन्त्री बनाए पछाडि खुसीले पागल हुन्छ, उसले गर्न केही सक्दैन, किनभने कुर्सी उसलाई ठुलो दिएको छ नि, तर उसको दिमाग त छैन नि, मूर्खको दिमाग छ नि।
ए अन्य अँ अँ अँ
तर उसले खुसीले पागल हुन्छ, मैले ठुलो ठाउँ पाएँ, मूर्ख हुँदा हुँदै पनि ठुलो ठाउँ पाएँ
अनि मैले जति नराम्रो काम गरेँ पनि राम्रो गरेँ भन्न ठान्छ मूर्खले।
भन्न ठान्छन्। जसरी मूर्खले यसलाई जसरी कुम्हार हुन्छ नि, कुम्हार माटोको भाँडो बनाउने, उसलाई पण्डित लेखिदिन्छ, त्यो फलानो पण्डित लेख्छ क्या, पण्डित लेख्छ, पण्डित लेख्छ।
भन्नु त अलिक वर्णन गर्ने बारेमा। अँ कुमाल अँ अँ अँ
तर उसले पण्डित कुनै विद्यामा पढेर आएको पण्डित होइन, बनाउने काम त माटोको भाँडोको गरेको छ नि, तर उसलाई पण्डित लेखिदिन्छ, ऊ पण्डित हो भनेर। र ऊ त्यो कुम्हारलाई के लाग्छ, म साँच्चीकै यो देशको ठुलो विद्वान हो, त्यही भएर मलाई पण्डित दिएको छ। तर पढेर आएको पण्डित त होइन, त्यो त यतिकै एउटा कुनै चिज लेखिरहेको थियो, मूर्ख जस्तो उसले एउटा कुनै चिज बोलिदियो, ल यसले ठिकै भनेको छ भने तिमी आजदेखि पण्डित भयो। त्यस्तो यो नेताहरूको हालत त्यही हो, पढे दिमाग केही पनि छैन, गर्न केही पनि सक्दैन।
अँ
योभन्दा अगाडि खाना पाएको थिएन राज्यमा, यिनीहरूले मूर्खको दिमाग र चलाकको पैसा, मूर्खको पैसा र चलाकको दिमाग जस्तै जनताको पैसालाई लिएर जनतालाई ठगेर कसैको घर बेटी घर बिगारेर यिनीहरूले जनताकै घरमा बस्ने, जनताकै इज्जत लुट्ने र आफ्नो घर बनाएर म यो देशको लागि के के नै गरिदिएको छु जस्तो गर्ने यो देश, यो नेताहरूको अवस्था त्यस्तो छ। मूर्ख छ, प्रधानमन्त्री बन्यो, खुसीले पागल भएको छ। जसको घर हुन्छ त्यो घरप्रति त्यसको माया हुन्छ, यिनीहरूको घरै छैन, घरलाई भत्काउन आएको हो यिनीहरू,
ए यिनीहरूको घर होइन, त्यो भएर जसको घर हो त्यसलाई पाखा लगाएको छ भनेपछि राजालाई पाखा लगाएको छ, अनि अर्काको घरमा आएर बसेर घर भत्काइरहेछ, हतौडाले फोडिरहेछ, रमाइरहेछ।
घर होइन पखा रमाइरहेछ। यो त
एकचोटि फेरि भन्नु त यसलाई तपाईँको आफ्नै भाषामा।
यो यस्तो भने मेरो घर छ भने यो घरमा कसैले आएर किला ठोक्यो भने मलाई दुःख हुन्छ, किनभने मैले मेहनत गरेर बनाएको छु नि यो घर।
हजुर
तर यो म विदेशी नागरिक भएर म कहीँबाट आएको छु, र मलाई यो घर मैले भाडामा बसेको छु भने त यो घरलाई भत्काइदिन्छु, फोडिदिन्छु, किला ठोकिदिन्छु, मलाई मतलबै छैन नि यो घरको। यो नेताहरूको त्यस्तै त हो। यो नेताहरूको औकात भनेको 200-400को औकात हो, तर यी 2-4 अरब पाए पछाडि त यो पैसा लिएर म विदेशमा गएर बस्दिउँला, अब मलाई यहाँको मतलब के, यो देशै बेचे पनि के छ मतलब हुन्छ भनेर यिनीहरूले सोध्छ नि त्यस्तो।
यो देशका सबै नेताहरू त्यस्तै छन्,
यो देशमा नेता छँदै छैन। नेता यो देशमा को छ राम्रो एउटा मलाई देखाउनुहोस् न। गगन थापाको कुरा गर्नु हो भने यही एरियाबाट चुनाव लड्छ यही, तर जनताको यसो कुरा सुन्दाखेरि त गगन थापालाई यो पालि जुत्ताको माला लगाएर घुमाउनु पर्छ। यो जनताले भनिरहेछ नि, यसलाई त चुनाव हराउनै पर्छ।
जनताले भनिरहेछन्,
यस्ता नलायक त मैले जनताले सोचेको पनि थिएन कि गगन थापा यस्तो नलायक बन्छ। आफ्नो स्टडी केही पनि छैन, बाटोमा अरूले बोलेको कुरा सुन्यो, त्यही कुरा लगेर दमदार तरिकाले चाहिँ ठाउँमा गएर भाषण गर्यो, चर्को स्वरले बोल्ने, आफ्नो विश्लेषण, आफ्नो अध्ययन, आफ्नो पढाइ लेखाइ केही पनि छैन।
चर्को स्वरले बोल्ने हो। अनि
र एमसिसीको विरोधमा त्यही गगन थापाले सुरुमा होइन एमसिसी खारेज गर्नुपर्छ, तर त्यही गगन थापालाई एमसिसीको पैसा खुवाइदियो कि अमेरिकाबाट फोन आयो भने होइन एमसिसी त पास जसरी भए पनि गर्नै पर्छ भनेले त्यस्ता भणुवा चोद नेताहरूले यो देशमा के गरिदिन्छ त जनताको लागि? यो गगन थापाको औकात के हो? यो गगन थापाले
गगन थापा त अब आगामी प्रधानमन्त्री हुन्छु भन्ने सोच बनाएर हिँडे जस्तो लाग्छ मलाई त।
अब यो मूर्ख मान्छे गगन थापा भनेको मूर्ख हो। अरूले उसलाई जति स्याबास दिए पनि, अरूले जति राम्रो भने पनि मेरो लागि गगन थापा महामूर्ख हो, महामूर्ख हो, मूर्ख भन्दा पनि महामूर्ख हो।
महामूर्ख।
गगन थापाको प्रधानमन्त्री बनाइदियो भने एउटा सिपाहीलाई यदि आइजिपी बनाइदियो भने त त्यो सिपाहीले के गर्छ? सबैलाई मार्दैन? त्यो उसको आदेश र उसको दिमाग कति हो? सिपाहीको त हो। गगन थापा भनेको एउटा मूर्ख मान्छे त हो, एउटा सिपाहीको जस्तो मान्छे त हो। ऊ जब उसको अध्ययनै छैन,
कसरी मूर्ख हो ऊ त? तपाईँको अमेरिकाबाट 60 अरब, चाइनाबाट 70 अरब, भारतबाट 80 अरब ल्याएर देश चलाउँछु भन्छ, कसरी मूर्ख भयो?
उसले त ल त्यसो भए उसको योजना के छ त, भिजन के छ त? उसले यो देशमा ल म यो 60 अरब ल्याएर यो विकास गरिदिन्छु, यो ठाउँमा म यो स्कुल खोलिदिन्छु, यो कलेज खोलिदिन्छु, देशप्रति कुनै किसिमको वीरतामा दखलता आउँदैन, स्वतन्त्रतामा आँच पुग्दैन, त्यो भिजन दिनु पर्यो नि त। ल म यो देशबाट यति अरब ल्याउँछु, यति पर्सेन्टमा ल्याउँछु र यो पैसाले म शिक्षा, स्वास्थ्य, बेरोजगार समाधान गरिदिन्छु, देशलाई कुनै किसिमको आघात पुग्दैन र यसको जवाबदेही जिम्मेवारी म लिन्छु भनेर लिखित रूपमा दिनु पर्यो नि। अनि त्यस पछाडि जनतालाई हजुर
अनि उनी त फेरि विश्वास गरेर के भन्छन् भने, यदि म र मैले भनेको कुरा गलत छ भने मलाई चारपाटा मुडेर थानकोट कटाइयोस्, मेरो संसद छिनियोस्, मेरो नागरिकता छिनियोस् भनेर दम्ब देखाउँछन् त।
हो त्यो दम देखाउँछ भने यो प्रजातन्त्रमा के जनताको मत, जनताको विचार लिनु पर्दैन? त्यसो भए उसले त्यस्तो दम देखाउँछ भने हामीहरूसँग आओस् न त, ल मैले यो योजना ल्याउँदैछु, जनताको बिचमा आओस् र यो योजनाबाट कहीँ कुनै किसिमको देशप्रति आघात पुग्छ भने त्यस पछाडि
अनि हिजो अमेरिकन एयरफोर्सको जहाज, आर्मीको जहाज आएको भन्ने सुनिएको छ, त्यो बारेमा त के पनि बोलेन गगन थापा।
हजुर हो त्यही यो यहाँबाट बुझिन्छ नि। त्यो जहाज आउँदैखेरि त्यो गगन थापाले यदि राम्रो मान्छे हो भने त किन बोलेन त? त्यो त बोल्नु पर्यो नि, यो जहाज किन आयो? एउटा देशमा के हुन्छ, कुनै ठाउँमा
सूचना दिएर यो सामान ल्याएको भए एउटा कुरो थियो, तर न एयरपोर्ट भन्सारलाई थाहा छ, न सुरक्षा प्रशासनलाई थाहा छ, न तपाईँको CAAN क्यानलाई थाहा छ, न नेपाल सरकारलाई थाहा छ।
एउटा कुरा थियो, थाहा छ, थाहा छ,
सामान आएको छ भनिएको छ, त्यहाँबाट सिधै भित्रै एयरपोर्टबाट गाडी लोड गरेर अमेरिकन एम्बेसी छिराइएको भनिएको छ।
हो यो सही कुरा हो,
यो भनेको राष्ट्रलाई धोका हो। राष्ट्रलाई धोका हो भने त अब चारपाटा मुन्डन जुन भनेछ गगन थापाले, मुन्नु परेको परेन
राष्ट्रलाई धोका हो। हजुर हजुर गगन थापालाई त दुई टुक्रा पारेर यो झोलामा प्याक गरेर यो बागमतीमा बगाउने मान्छे हो त्यो। त्यो जतिको नलायक र चुतिया मान्छे कोही पनि छैन।
गगन थापा।
गगन थापा भनेको महाचुतिया मान्छे हो र त्यसलाई भन्ने हो, तिमी एउटा कुरा एमसिसीको विरोधमा नबोल्ने, सुरुमा पैसा नपाएपछि एमसिसीको विरोध गर्ने, अहिले उसमा एयरपोर्टमा उसको जहाज आएको छ भने केही नबोल्ने। अहिले सिभिल ड्रेसमा प्रत्येक दिन अमेरिकनहरू आएर एयरपोर्ट झरिरहेछ, आफ्नो हिसाबले उनीहरूको लजिङ फुडिङको व्यवस्था एम्बेसीले गरेछ र उनीहरू देशभरि छरिएर बसिरहेछ। उनीहरू आफ्नो हिसाबले देशको कुन चिज कहाँ छ भने स्टडी गरिरहेछ, मलाई कहाँ बस्दाखेरि के गर्दाखेरि सजिलो हुन्छ भने त्यसको अध्ययन स्टडीमा उनीहरू लागि परिरहेछ। र त्यो कुरा उनीहरू अब आफै आएर आफै नक्सा बनाउने, आफै यहाँ के भन्छ पोल गार्ने, आफै चाहिँ यहाँको होटल बनाउने, आफै यहाँको सडक बनाउने, आफै यहाँको
त्यो त एमसिसीमा त्यो बुदागत रूपमा लेखेको छ, लेखेको अनुसार गरिरहेछन्।
लेखेकै छ, गरिरहेछ। र त्यही गर्ने क्रममा आफै उनीहरूले विस्तारवादी नीति लिएर आएको छ।
त्यहाँ विस्फोट गराइदिन्छ र यहाँको प्रशासनले मलाई सुरक्षा दिएन र अब आफ्नो हात हतियारवाला प्रशासन ल्याउने र जुन ठाउँमा अनि देशलाई गुलाम बनाउने र जुन ठाउँमा उसले हाइड्रो पावर बनाइरहेछ र जुन ठाउँमा उहाँले विद्युतको पोल गाइरहेछ त्यो ठाउँमा भएको बहुमूल्य चिजहरू लुटेर जाने।
ल्याउने, देशलाई गुलाम बनाउने
अहिलेसम्मको इतिहासमा अमेरिकाले जुन जुन देशमा गएको छ त्यो देशलाई के गरिदिएको छ त? के स्वर्ग बनाइदिएको छ? तहस नहस गरेर गएको छ।
है।
आज अमेरिकाले कसलाई के बनाइदिएको छ? इन्डियालाई नै कोही केही समय गुलाम बनाएर राख्यो, के इन्डियालाई स्वर्ग बनाइदियो? इन्डियाले त आफै सङ्घर्ष गर्दै गयो, आफै अहिले मोदीले गर्यो, इन्डिया केही नेताहरूले गर्दै आएर अहिले अलिकति स्वतन्त्र भएको। आखिरमा 100 वर्ष त गुलाम बनाएर त राख्यो त, त्यो के उ गरिदियो? युक्रेनको अवस्था आज कस्तो छ? के अमेरिकाले त्यो युक्रेनलाई के स्वर्ग बनाइदिन्छ? चोर नीति हो, अमेरिका चोर हो, चोर नीति लिएर जहाँ पनि छिर्ने हो, जुन ठाउँमा जे छ स्टडी गरिराख्ने हो,
यसो हेर्दाखेरि विश्वमा अमेरिकाले प्रगति गरेको भनेको अर्को देशलाई लुटेर हो।
लुटेर हो। उसले आफ्नो कुनै उसले ऊ आफ्नो मेहनत पसिना बगाउँदै बगाउँदैन, चोर भएर आफूसँग तागत र बम भएर उसले चोर नीति लिएर आएको छ,
यहाँको विचारमा नेपालमा पनि त्यही नीति लिएर उछिरेको, अमेरिकालाई हान्नलाई, भारतलाई हान्नलाई र नेपाल लुट्नलाई आउन।
लुट्नलाई आएको हो। चाइनालाई अमेरिका आज इन्डियाले एमसिसीको विरोध गर्दैन किन? अमेरिकासँग डराएको छ इन्डिया, भारत डराएको छ किनभने आज नेपाललाई नराम्रो हुन्छ भने पछि के इन्डियालाई चार टुक्रा पार्दैन भने इन्डियाले नसोचे हुन्छ।
ए
जुन इन्डिया चाइनालाई टुक्र्याउनलाई आएको हो त त्यो कुरा जनताले राम्रोसँग बुझेको छ। यहाँको नेताभन्दा नेपालको नेता नेतै नै होइनन्, यहाँको नेताभन्दा धेरै अगाडि जनता छ, धेरै चिज जनताले बुझेको छ।
अब आउने चुनावमा जनताले यी गद्दार नेताहरूलाई हराउनुपर्छ,
यो देशमा जति नेता छ त्यसको 7 पुस्तासम्मको सम्पत्ति राज्यले लिनुपर्छ र यही बेला राजाले पनि आफ्नो ड्यासिङ दिनुपर्छ।
लिनुपर्छ।
राजाले नबोलेको कारण के हो भने यसो जनताले बुझ्दाखेरि राजाले यति बेला बोल्नुपर्ने हो। म यो देशको जे गर्नुपर्छ, यिनीहरूको 55 अरब फिर्ता गर्नुपर्छ पनि म गर्नलाई तयार छु, एमसिसी खारेज गराउँछु र यो देश अब म यो देशको नेतृत्व लिन्छु भने राजाले बोल्नुपर्ने हो। प्रचण्ड जस्ता नलायकले, शेरबहादुर जस्ता नलायकले उसलाई व्यक्तिगत एउटा ज्यानको माया छ, देशको माया छैन। एउटा मेल आउँदैमा, एउटा चिठी आउँदैमा सरकार चेन्ज गरिदिने, थर्र काप्ने, एमसिसी पास गरिदिने, मार्छ भने मलाई मार्छ, 3 करोड जनतालाई मार्न सक्दैन नि।
थर्र काप्ने, एमसिसी पास गरिदिने।
र त्यसको लागि म एमसिसी पास गर्छु, देशलाई नराम्रो हुन्छ भने म एमसिसी पास गर्छु भनेर अडान लिनु पर्दैन। ल तँलाई जे गर्नु छ गर, एमसिसी पास गर्दिनँ।
विकल्प के त? अब चुनाव आउँदैछ, फेरि यही नेताहरूलाई जिताउने त?
विकल्प यही छ। होइन, चुनाव, यो चुनाव नेताहरूलाई चुनावै बहिष्कार गर्ने हो।
चुनावै बहिष्कार गर्ने।
म त चुनाव भोट दिन जाँदिनँ, म कसैलाई भोट दिँदिनँ। यो बरु राजा उठ्यो भने म राजालाई स्वतन्त्र उम्मेदवारको स्वतन्त्र नागरिकको हैसियतले राजालाई भोट दिन्छु।
तपाईँको विचारमा अब आन्दोलन मार्फतै व्यवस्था फाल्ने हो।
हो, आन्दोलन यो व्यवस्था फाल्नै पर्छ। नेत्र यो नेताहरू, यो मूर्खहरूलाई, यो बाँदरहरूलाई यो राज्य केही समय अझ छोडिदियो भने आधा चाइनातिर गरिदिन्छ, आधा इन्डियातिर गरिदिन्छ, आधा अमेरिका गरिदिन्छ, कहाँ कहाँ यो बेचिदिन्छ। यो नेताहरूलाई यो देशको माया छैन।
एकछिन तपाईँको हजुर बा नमस्कार, आराम हुनुहुन्छ?
ठिक छ,
यो देश नेताले राम्रो बनाए कि नराम्रो बनाए बा?
राम्रो बनाएनन्, बनाए
राम्रो बनाएनन्? किन राम्रो बनाएनन् होला?
खै उनीहरूको आफ्नो गुटबन्दी, कार्यकर्ता पोख्ने, ब्रह्मलुट गर्ने, लुटेरा भए जम्मै, लुटेरा।
हजुर, सबै नेता लुटेर भए। अनि कहिलेदेखि लुटे नेताहरूले यो देश?
यो 46 सालदेखि सुरु गरे, लुटे लुटै छन्,
46 सालदेखि सुरु गरे, लुटे लुटेछन् सबैले, कोही नेताले राम्रो काम गरेको छैन।
लुटे लुटे सबैले। सब त्यो बेला एक दुईवटा प्रधानमन्त्री भयो होला नलुट्ने, जस्तो मनमोहन अधिकारी, सुशील कोइराला, कृष्ण प्रसाद भट्टराई, यिनीहरू लुटेरा चाहिँ थिएनन् यिनीहरू चाहिँ।
हजुर हजुर, थिएन,
अहिले जम्मै लुटेरा।
त्यसैले यिनीहरू चाँडै गए
अब खोइ जानुपर्ने गएको छैनन्।
होइन? त्यो नलुट्ने प्रधानमन्त्रीहरू यिनीहरू चाँडै त्यसै गए।
ए हजुर हो, होला होला। यी अब लुटेरा
तपाईँहरूले त्यस्ता महान नेताहरूलाई माया गर्नु पर्थेन त?
अब के हामीले गरेर हुने कुरा होइन,
भनेपछि यो देशमा कुनै पार्टी कुनै नेताले देशको लागि राम्रो गर्दै गरेनन्,
गरेकै छैन। उनीहरूकै कार्यकर्ता नातापाता पाले उनीहरूका गुणका जम्मै सिद्ध्याउन लाग्यो देश।
पाले देश लुटे, भ्रष्टाचार गरे, सिद्ध्याउन लाग्यो।
हजुर
अहिले एमसिसी पनि पास गरे, एमसिसी मार्फत त देशै अमेरिकाले लान्छ भन्छन् नि,
त्यो हल्ला छ। त्यो चाहिँ के हो हामीलाई त्यो थाहा छैन है।
राम्रो हो त त्यो कुरा?
त्यो राम्रो होइन, होइन।
होइन। अनि पटक पटक तपाईँको 46 सालदेखि अहिलेसम्म यो 32-33 वर्षसम्म लुटेको लुटे, देश बर्बाद पारे पारे, सबै नेताहरूले चोरिरहेछन्, लुटिरहेछन्, कार्यकर्ता पोसेछन्, तर उनीहरू नै फेरि जित्छन्। के भएको यो?
जित्छन् यसो त्यसमा राम्रा नि होलान्, कोही ती पछि परे होलान्, राम्रा नेता नि होलान्।
अनि राम्रा चाहिँ किन पछि परेका होलान्?
यी लुटेराले दिँदैन नि राम्रालाई अघि बढ्न, आफै लुट्ने आफै खाने।
अनि जनताको कर्तव्य होइन राम्रालाई चाहिँ ल्याउने?
अब जनताले पनि सकेनन्,
सकेनन्।
गर्नुपर्ने सकेको छैन।
अब जनता जाग्दैछन् बुवा है, हामी आफै पनि जाग्दैछौँ।
हजुर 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 हजुर
ती सबै गद्दारहरूलाई पाखा लाउनलाई खोलिएको यो अनलाइन टेलिभिजन हो र हिँडेको यो छोरा हो, होइन?
जय होस् ल।
सुन्नुहोस् है हजुर, अब भन्नुहोस् त्यो गद्दार नेताहरूलाई जनताले कस्तो कारवाही गर्नुपर्छ वा नमस्कार गरेर सम्मान गर्नुपर्छ?
हजुर यिनलाई भोट दिनु हुँदैन, हुँदैन।
भोट दिनु हुँदैन, त्यतिले पुग्छ?
अब अर्को के गर्न सक्छौँ र हामी? पहिला हो छन्, कसले गर्ने?
धेरै छन् नि कारवाही गर्ने आधारहरू। जनताले
उनीहरू चाहिँ छन् माथि माथि।
भोट नदिएर हराउनुपर्छ, त्यसो भए बहिष्कार गर्नुपर्छ।
बहिष्कार गर्नुपर्छ।
एकचोटि फेरि भनिदिनु
हो, यिनीहरूलाई भोट दिनु हुँदैन कुनै पनिलाई।
हजुर।
नयाँ कुनै आउँछ शक्ति भने त्यसले होला एक दिन, अब पक्न गाह्रो भयो।
हजुर, स्वतन्त्र रूपले राष्ट्रिय झन्डा बोकेर नेपालको लागि आएको कोही छोरा इमान्दार सच्चा सबै समाजले पत्याएको व्यक्ति भए त्यसलाई जिताउने।
हजुर, त्यसलाई जिताउने हो, त्यस्तै राम्रो मान्छेलाई जिताउने हो।
फेरि एकचोटि भनिदिनु त,
यी अहिले जम्मै लुटेर यी, यसमा वाद विवाद छैन, म जहाँ गएर नि भन्न सक्छु।
जागरण भन्न सक्नुहुन्छ।
सही त।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, अवस्था यस्तो छ कि एकजना पनि कोही यस्तो भेटिनँ मैले चलाएको कार्यक्रममा कि सबै नेता असल छन् र नेताले देशलाई राम्रो गरे। हरेक घर घर जन जन हरेक व्यक्तिमा गएर उहाँहरूको सुझाव सल्लाह र आवाज प्रत्यक्ष रूपले तपाईँहरू कहाँ ल्याउने यो हाम्रो आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। यस्ता सशक्त योद्धाहरू आएर आफ्नो विचार राख्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। स्वतन्त्र रूपले देश बचाउने अभियानमा वीर गोर्खाली अनलाइन टेलिभिजनमा जोडिएर सँगै मिलेर हातेमालो गरेर देश बचाउने अभियानमा तपाईँ पनि अगाडि बढ्नुहोला। म पनि तराईको छोरो हुँ, तपाईँ पनि तराईको छोरो हौँ, समग्र हामी सबै नेपालको छोरा हौँ, नेपाली हौँ। यहाँ कुनै जात जाति नभएर सिङ्गो देशका जनता नेपाली हौँ भन्ने अभियानमा हामी हिँडेका छौँ
एकदम एकदम। मलाई पनि आफ्नो दुई शब्द राख्नलाई यो ठाउँ दिनुभयो, त्यसको लागि यो युनिट परिवारलाई धेरै धेरै धन्यवाद। तर यो अभियान यहाँ मात्रै होइन, यो 77 जिल्लामा त यो हजुरले जानुस्, यो जनताको कुरा बुझ्नुहोस्। जनताले जति बेला पनि, जनताले त यतिसम्म पनि यो नेताहरूले खाएको पैसा हामी 55 अरब बरु मसँग उठाओस्, मै दिदिउँला 20-25 हजार 50 हजार। तर यो एमसिसीको म भन्छु, व्यक्तिगत म भन्छु, म यो एमसिसीको पैसा हजुर
भनेका छन्। यहाँको धारणालाई हामीले 75 जिल्ला त होइन, 8-10वटा जिल्ला गइसकेका छौँ। निकट भविष्यमै अब काम पनि गर्नु पर्यो, पेट पनि पाल्नु पर्यो, धेरै कुरा जिम्मेवारी थपेको हुनाले हरेक दिन मैले उपत्यका छोड्न सक्ने अवस्था छैन।
गइसकेका छौँ, हजुर छैन,
तर महिनामा एक दुईचोटि दुई दुई दिन तिन तिन दिन समय मिलाएर मैले चाहिँ देशको हरेक क्षेत्र जाने प्रयत्न गरेको छु।
हजुर गरेको छु
यहाँहरूको साथ सहयोग सल्लाह सुझाव रहिरहोस्।
हजुर।
हातेमालो गरेर बराबर हैसियतले सामूहिक नेतृत्वमा अगाडि बढौँ।
म अझ यो पनि भन्छु, यो नेताले खाएको पैसा यो तिर्न सक्दैन भने हामीहरू जस्तो जनताको अगाडि आएर आफै थुक राखेर चाटोस् र भनोस् तपाईँहरूले 55 अरब फर्काइदिनुहोस् भने अमेरिकासँग एमसिसी खारिज गरोस्, हामी चन्दा उठाएर हुन्छ कि भिख मागेर हुन्छ त्यो हामी यो पैसा फर्काइदिन्छौँ। एमसिसी जब चाहिँदै चाहिँदैन, मलाई खारिज गर्नु पर्यो।
खारेज गर्नु पर्यो
मलाई कुनै चिज चाहिँदैन भने कसैले बलजफ्ती लेकीले राखे, यो लेकीले भन्दा पछाडि म राख्छु, मलाई इच्छा हुनु पर्यो नि, मैले
अवश्य पनि, अवश्य पनि यहाँको आवाज जनतामाझ पुग्नेछ र एमसिसी खारिज हुनेछ भन्ने हामीले विश्वास लिनुपर्छ, किनकि सवाल देशको छ, हामी पछि हट्न सकिँदैन।
सकिँदैन।
समय र संवादको लागि आजको लागि धेरै धेरै धन्यवाद।
यो देशलाई लड्नै पर्छ भने अब एउटा घन बोकेर हुन्छ नि, 10 केजीको घन बोकेर नेताहरूको घरमा जाने हो र यसको टाउकोमा बजार्ने हो,
ए 10 केजीको घन बोकेर गएर नेताको घरमा गएर टाउकोमा बजार्ने हो।
टाउकोमा बजार्ने हो।
वाह,
र अमेरिकाको गोली खानुभन्दा राम्रो यहाँको पुलिसले बरु हामीहरूलाई गोली हानोस्।
गोली हान्नुहोस्।
यहाँको पुलिसको गोली खानलाई तयार।
बाफ्रे बा, यत्रो आक्रोश है नेताहरूलाई।
यति आक्रोश छ यहाँको जनतामा, हामीहरूमा।
10 किलोको घनले नेताको टाउकोमा हान्नुपर्छ।
टाउकोमा हान्ने, यिनीहरूलाई मार्ने, यिनीहरूको साथ।
हरे हरे, यहाँको आक्रोश देशको पक्षमा होस् र यो आक्रोश जनताले सुनिसक्नु भएको छ। मैले फेरि पनि आज हाम्रो कार्यक्रमको हामी अन्तिम चरणमा छौँ।
हजुर
अहिले हामी तपाईँसँग फेरि संवादको लागि नम्बर लिएर अगाडि बढ्नेछौँ, हातेमालो गर्नेछौँ।
हजुर हजुर,
अहिले संवाद मैले अन्त्य गर्ने तपाईँसँग अनुरोध गरेँ। साथी हो, देशमा यो किसिमको आक्रोश छ। 10 किलोको ढुङ्ग्रो यो घन लगेर गएर नेताको टाउकोमा हान्नुपर्छ, यो सानो कुरा होइन नि, आक्रोश होइन नि। साथमा रहनुहोला, सधैँ माया गर्नुहोला। हाम्रो वीर गोर्खा अनलाइन टेलिभिजनलाई लाइक, सेयर, कमेन्ट र धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहोला, किनभने सवाल देशको छ। जय राष्ट्रवाद।
जय राष्ट्र।